नमस्कार दर्शक, नेपाली कांग्रेसमा महाधिवेशनको रौनक छाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न स्थानबाट जुलुसहरू, र्यालीहरू आउने क्रम जारी छ। यहाँ विशेष महाधिवेशनको यो र्याली हो। दर्शक, बाजा गाजा सहित नेपाली कांग्रेसको विशेष महाधिवेशनको र्याली आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ बाजा गाजा सहित, नाच गान सहित उत्सवको एउटा महोत्सवको माहौल अब बल्ल देखा परेको छ। नेपाली कांग्रेस जेनजी आन्दोलन पश्चात सुस्ताएको थियो, सुतेको थियो, निदाएको थियो। त्यो अवस्थामा अहिले विशेष महाधिवेशनकै नाममा सही अहिले एक किसिमको उत्साह, उत्सवको माहौल देखा परेको छ। पुरै पुरै उत्सवको माहौल छ होइन दर्शकबिन? यो हेर्नुहोस्, पुरै नाच गान बाजा गाजा उत्सव हो, पुरै महोत्सवको माहौल होइन, पुरै उत्सव महोत्सव।
एकदम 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 एकदम
हामी जोड्दैछौँ,
विशेष महाधिवेशनको हामी उल्लासमा सङ्घारमा छौँ। विशेष महाधिवेशनको सङ्घारमा छौँ हामी, गइरहेछौँ। एकदम उत्साहित छौँ हामी, एकदमै एकदम एकदमै उत्साहित छौँ।
सुनाइदिनुहुन्छ पुरा बाजा गाजा नाच गान। यो हेर्नुहोस्, पुरा ब्यान्ड बाजाको साथमा।
एकदम एकदम
ओहो ल,
गगन थापालाई ल्याउनलाई पनि हामी एकदमै उत्साहित छौँ। गगन थापा हाम्रो नेता हो, परिवर्तनको पक्षधर हो। उहाँलाई एउटा नेपाली कङ्ग्रेसले मात्रै होइन, सिङ्गो राष्ट्रले चाहेको नेता हो, परिवर्तनको नेता हो। उहाँलाई हामी अवश्य पनि ल्याउँछौँ। उहाँ एकदम ल्याउन सफल हुन्छ, उहाँ आउनुहुन्छ, आउनै पर्छ।
हस् धन्यवाद दर्शकबिन। बाजा गाजा सहित ब्यान्ड बाजाको साथमा यो उत्सव महोत्सवको यो माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। नाच्दै गाउँदै बजाउँदै नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू, समर्थकहरू के भन्नुहुन्छ? सुन्ने त के जिन्दाबाद, भगवान भाइ जिन्दाबाद।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, दैलो आँगन, प्रिय नेता गगन।
के भन्नुहुन्छ? उत्साह छ मनमा? दर्शकबिन, यहाँहरूलाई हामी यो दृश्य नेपाली कांग्रेसको विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन भनिएको छ। पहिलो विशेष महाधिवेशन 2014 सालमा जहाँ सुवर्ण शमशेरले बीपी कोइरालालाई सभापतित्व दिएका थिए भने अहिले यसलाई दोस्रो विशेष महाधिवेशन भनिएको छ। र विशेष महाधिवेशनमा यहाँ झाँकी सहित बाजा गाजा सहित यो हेर्नुहोस्, अब झाँकी पुरै नाच्दै गाउँदै बजाउँदै अगाडि बढिराखेको यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। नाराबाजी त हुने नै भयो।
जय नेपाल, जय नेपाल, जय नेपाल।
नमस्कार नमस्कार, के छ उत्साह छ?
यो नेपाली कांग्रेसको विशेष महाधिवेशनमा तपाईले देखिरहनु भएको छ भव्य रूपमा यो युवाहरूको नेपाली कांग्रेसको रूपान्तरणको पक्षमा यो र्यालीहरू निस्किरहेको छ। यो हाम्रो थामी झाँक्री सहितको यो दोलखाबाट नै उत्साह एकदमै बढिरहेको छ।
हो, उत्साह कति, उत्साह कति? दोलखा हो, दोलखामा त न्यून छ अरे नि त सङ्ख्या।
दोलखा होइन, त्यहाँ तपाईँको केही नेता कार्यकर्ता नेताहरू सहभागी नभए पनि त्यहाँका आम कार्यकर्ता र त्यहाँका अन्य पङ्क्तिमा रहेका नेतृत्व साथीहरूले समर्थन जनाइरहनु भएको छ। भोलिसम्म उहाँहरू पनि यसमा सहभागी हुनुहुन्छ हामीले अपेक्षा लिएका छौँ।
के भन्छ? आउनुहुन्छ? आउनुहुन्छ होइन? ए पुरै रमाइलो छ त। ल हामी भिडियो खिचिदिन्छौँ खत्रै। के हो यो, टिकटक हो?
होइन होइन, भिडियो मात्र
के हो, भिडियो मात्रै हो? के छ उत्साह कति हो मनमा?
व्यापक व्यापक
दर्शक भन्नु,
ल भन्नुहोस्, बताउनुहोस्।
के नाम यहाँको?
मेरो नाम रमेश केसी, मेरो घर चाहिँ सल्यान, महाधिवेशन प्रतिनिधि।
कति छ उत्साह मनमा?
असाध्यै उत्साह छ, नेतृत्व परिवर्तन हुन्छ, भएरै छोड्छ, नेतृत्व परिवर्तन हुन्छ।
नेतृत्व परिवर्तन हुन्छ? परिवर्तन हुन्छ।
गगन थापा प्रधान सभापति हुनुहुन्छ, यो उत्साह छ, रूपान्तरण हुन्छ।
हस् हस् धन्यवाद। दर्शकबिन, अजय बाबु शिवाकोटी।
अजय बाबु हुनुहुन्छ।
अजयजी, के हो दोलखाको नेतृत्व गरेर हिँड्नुभयो त?
हजुर हो, हामी
न्यून छ रे त उपस्थिति त यहाँ त दोलखाको त धेरै छ।
यहाँ धेरै छ, हेर्नुहोस् न।
के भन्नुहुन्छ,
धेरै छ।
हजुर,
के भन्नुहुन्छ अब यहाँनिर ठ्याक्क समुद्घाटन समारोहको सन्निकट छौँ,
अब हामी सबै यसलाई सफल बनाउन आइरहेछौँ। अब सबै हिसाबले साथीहरू आउनु भएको छ, सांस्कृतिक झाँकीसहित
मिल्ने विकल्पहरू केही बाँकी छ अन्तिम?
हामी मिलाउने प्रयास अन्तिमसम्म भइरहन्छ।
हुन्छ, हस् हस् धन्यवाद, शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद।
दर्शकबिन,
गगन विष्टले भन्छ।
यहाँहरूलाई हामी यो र्यालीहरूको नमस्कार। कहाँबाट आउनुभयो, नाम भनिदिनुहोस्।
म सुनसरीबाट हो।
कतिको छ उत्साह मनमा?
एकदमै धेरै छ,
छ, व्यापक छ।
व्यापक छ।
के चाहनुहुन्छ?
हजुर, हामी अब गगन थापालाई ल्याउन चाहन्छौँ।
गगन थापा सभापति चाहियो।
हजुर हजुर, हस्, धन्यवाद।
हुन्छ, हस् धन्यवाद। दर्शकबिन, अहिले भृकुटीमण्डप नेपाली कांग्रेसका विशेष महाधिवेशन समर्थकहरूले खचाखच भरिएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाहिरको दृश्य हो। अब यहाँहरूलाई हामी यहाँबाट भित्रको दृश्य देखाउँछौँ। यहाँ भित्र खचाखच भरिएको अवस्था छ। यो बाहिर सडकको दृश्य हो भने अब यहाँहरूलाई हामी भित्रको दृश्य देखाउँछौँ। विभिन्न स्थानबाट झाँकीहरू, जुलुसहरू, र्यालीहरू आउने क्रम निरन्तर जारी नै छ। यो जुलुस आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूको यो विशेष र्याली यहाँहरूलाई हामी देखाइरहेका छौँ। भृकुटी मण्डप काठमाडौँको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, गगन विश्वले भन्छ के दुईजना सँगै ल्याउने? दुईजना सँगै ल्याउने हो?
सँगै ल्याउने हो एउटा।
सँगै, दुईजना सँगै होइन? नमस्कार नमस्कार, के छ, ठिक छ? चलिरहेको छ होइन?
चलिरहेको छ।
दर्शकवृन्द, गगन विश्वले भन्छ।
विशेष महाधिवेशन सफल पारौँ।
दर्शकवृन्द, नेपाली कांग्रेसको र्यालीहरू विभिन्न स्थानबाट आउने क्रम जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भृकुटी मण्डपको यो दृश्य। जेनजी युवा।
कांग्रेस के भन्छ? गगन विश्वले भन्छ। त्यसको कांग्रेस के भन्छ? गगन विश्वले भन्छ। त्यसको कांग्रेस के भन्छ? गगन विश्वले भन्छ। राष्ट्रिय महाधिवेशन के भन्छ? गगन विश्वले भन्छ।
दर्शकवृन्द, बाहिर विभिन्न स्थानबाट जुलुसहरू आउने क्रम निरन्तर जारी छ र यहाँ भने हस्ताक्षर सङ्कलन भइरहेको छ। महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन भइरहेको छ। यो लाइनमा लागेर हस्ताक्षर गर्नका निमित्त लामबद्ध भइरहेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा हलभित्र कहाँसम्म छ?
कहाँसम्म लाइन छ? यहाँदेखि त्यहाँ पुरै मध्य प्रदेश 60 प्लस हुन्छ, 60 प्लस हुन्छ, 70सम्म हुन्छ।
60 प्लस हुन्छ, 60% घट्छ।
हेर्नु न तपाईँ आफै हेर्नु न, तपाईँ आफै हेर्नु, यहाँ साक्षर हेर्नुहोस्, पुरै हेर्नुहोस्, पुरै पुरै गगन लहर छ अहिले।
है, पुरै चलिरहेको छ, गगन लहर छ।
परिवर्तन गगन सँगै सँगै परिवर्तनको पनि लहर छ। हो, पुरै परिवर्तनको लहर छ।
त्यस्तो छ।
ल दाइ, हो, पुरै मध्य प्रदेश।
यो पुरै मध्य प्रदेश हो। ओ के तपाईँले हस्ताक्षर गर्नुभयो कि गर्ने क्रम अब बाँकी हो?
लाइनमा छु, लाइन धेरै प्याक छ, त्यसकारण 1-2 घन्टा लाग्ला लाइनमा बसेर गरेर जान्छु। प्रक्रियामा लाइन भयो भने 2 घन्टा लाग्ला, 2 घन्टापछि मेरो पालो आउँछ।
के भन्नुहुन्छ अहिलेको अवस्था?
सांसद पनि हो, वर्तमान सांसद पनि।
थाहा छ।
अहिलेको अवस्था देशले खोजेको नेपाली कांग्रेसको विधान सम्मत विधानको पालना गर्न र विधानको संरक्षण गर्न नेपाली कांग्रेसका महासमिति, महाधिवेशन, जिल्ला सभापति, केन्द्रीय सदस्यहरू र पार्टी सभापतिज्यू पनि आउनुहुन्छ भन्ने आशाका साथ यो चाहिँ विधानले दिएको अधिकार टेकेर सबै साथीहरू भेला हुनुभएको छ। यसमा अन्य अब विधान मान्नुहुन्छ भने आउनुहुन्छ, विधान कसैले मान्दैन।
पार्टी सभापति आउनुहुन्छ जस्तो लागिरहेको छ। अनि आउनु भएन भने के हुन्छ?
अब आउनु भएन भने त्यसपछि कुरा गर्ला, आउनुहुन्छ ढुक्क छु म।
अनि यसले के छ, नीतिमा सुधार मात्र गर्छ कि नेतृत्व चयन गरेर निस्किन्छ? हलभित्रबाट हामी चाहिँ नि नेतृत्व चुनेरै निस्किने हो भनेर भन्दैछन् धेरै जसो।
अब यसमा सबै साथीहरूको भावना र विधानले भनेअनुसार विधानभन्दा बाहिर कोही जान सक्दैन। शासन व्यक्तिको होइन, विधिको शासन। हामी नि विधिकै शासनमा आएका छौँ। कांग्रेसले दिएको विधानको धारा 17 को 2 अनुसार हामी उपस्थित भएको छौँ। हामी कसैको पक्ष कसैको विपक्ष भन्ने छैन। त्यसकारण विधानले दिएको अधिकार टेकेर सबै निर्णय हुन्छ।
विधानको पक्ष हुन्छ। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँहरूलाई यो लाइन देखाउँछौँ। यहाँ हस्ताक्षर गर्दै गरेको यो दृश्य पनि यहाँहरूलाई हामी देखाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भृकुटी मण्डपमा एकातर्फ खुल्ला उद्घाटन सत्रको खुल्ला सत्र अन्तर्गतको उद्घाटन समारोहको तयारी चलिरहेको छ भने अर्कोतर्फ विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम पनि जारी छ र अर्कोतर्फ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हस्ताक्षर सङ्कलन भइराखेको छ महाधिवेशन प्रतिनिधिहरूको। उहाँहरूको दाबी छ हामी 60% माथि जान्छौँ। कतिपयले त भनिराखेको अवस्था छ कि हामी 70% पनि माथि जान्छौँ भनेर। हस्ताक्षर भइसक्यो कि गर्न बाँकी हो? यहाँहरू गर्न बाँकी छ, लाइनमै हो, लाइनमै हो।
होइन, गर्न बाँकी नै छ। हजुर, लाइनमै हो।
अनि के भन्नुहुन्छ, अवस्था के हो?
अब अवस्था अब हामी त के हो भने अब महासमितिहरूले चाहिँ अब नयाँ नेतृत्व चयन गर्न भनेर आएको छौँ क्यारे, हेरौँ।
अवस्था नेतृत्व नै चाहियो नयाँ, नीतिमा सुधार मात्र हुँदैन,
चाहियो। नीतिमा सुधार पनि हुनु पर्यो, नेतृत्व चयन पनि हुनु पर्यो।
सबै चाहियो।
चाहियो।
40% नै पुग्दैन भन्ने छ यहाँ त।
पुग्छ पुग्छ पुग्छ, ढुक्क हुनुहोस्, पुग्छ।
पुग्छ? कति पुग्ला? हामी ढुक्क हुने भन्दा नि अब यहाँ नेताहरू 60% हुन्छ।
हामी ढुक्क छौँ, हामी ढुक्क छौँ।
60 पुग्छ? तपाईँहरू ढुक्क हुनुहुन्छ? हो, ढुक्क तपाईँहरू नै हुने हो। दर्शकबिन, यो हस्ताक्षर सङ्कलन हुँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। लाइनमा लागेर आफ्नो नाम खोज्दै हस्ताक्षर गरिराखेका छन् नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू। 40% महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन, विशेष महाधिवेशन माग गरेर यदि त्यो प्रस्ताव दर्ता गराएको खण्डमा विशेष महाधिवेशन गर्नै पर्ने बाध्यात्मक व्यवस्था छ नेपाली काङ्ग्रेसभित्र, तर त्यसको व्याख्या अपव्याख्या पनि भयो यो अवधिमा र त्यो बीचमा नियमित महाधिवेशनको एउटा कार्यतालिका पनि आयो र विशेष महाधिवेशन अहिले आवश्यक छैन भन्ने पक्षहरूको तर्क यो रह्यो कि नियमित महाधिवेशन गर्दै गर्दा विशेष महाधिवेशन आवश्यक पर्दैन, तर विशेष महाधिवेशन पक्षधरहरूले भने फगत एउटा कार्यतालिका ल्याउँदैमा विशेष महाधिवेशनलाई रोक्न मिल्दैन। नियमित महाधिवेशन भइदिएको भए रोकिन पनि सक्थ्यो, तर नियमित महाधिवेशन नभएको कारणले बाध्यात्मक रूपमा विशेष महाधिवेशन गर्नै पर्ने हुन्छ, विधान पालना गराउनै पर्ने हुन्छ भनेर उनीहरूले तर्क गरिराखेका छन्। र यो हस्ताक्षर सङ्कलनको दृश्य यहाँहरूलाई हामीले देखायौँ। यो लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ र एकछिन फेरि यहाँहरूलाई हामी बाहिरको दृश्य देखाउँछौँ। नमस्कार, के नाम यहाँको?
म माधव चम्लागाई। म चाहिँ अहिले यो सूचना तथा प्रचारको चाहिँ सदस्य सचिवको रूपमा काम गरिरहेको छु। म भातृ सङ्गठन राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको पनि अध्यक्ष हो।
ए, तपाईँहरूको के विशेष केही प्रस्तुति छ, केही तयारी छ तपाईँहरूको?
आज चाहिँ यो हाम्रो लागि अर्थात् अपाङ्गता भएका साथीहरूको लागि चाहिँ हामीले मुख्य गरेर दुईवटा कुरा गरिरहेछौँ। यसमा ठुलो सङ्ख्यामा अपाङ्गता भएका साथीहरू करिब करिब देशभरि 100 जना प्रतिनिधिहरू हुनुहुन्छ अपाङ्गता भएका साथीहरू, र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले उनीहरूलाई यहाँ हामीले सहज बनाउनको लागि धेरै कामहरू गरिरहेछौँ। र आज हाम्रो विशेष प्रस्तुति चाहिँ व्हिलचेयर डान्सको पनि कार्यक्रम छ। हाम्रो जुन स्टेजमा एउटा त्यो कार्यक्रम छ। अर्को चाहिँ हाम्रो चाहिँ अपाङ्गता भएका साथीहरूबाट चाहिँ चारपाङ्ग्रे स्कुटीबाट चाहिँ र्यालीसँगै उनीहरू पनि सबै सहभागी हुने ठुलो सङ्ख्यामा सहभागी हुनुहुँदैछ। र देशभरिबाट हाम्रो 100 मध्ये करिब करिब 65% अपाङ्गता भएका साथीहरू चाहिँ महाधिवेशन प्रतिनिधि चाहिँ आइसक्नु भएको।
विशेष महाधिवेशनको पक्षमा खुल्नु भएको छ होइन?
हजुर, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। त्यसै गरी हामी थप प्रतिक्रिया जोड्छौँ। नमस्कार, स्वागत गरेँ।
उता देवी।
के नाम? तपाईँ बोल्नु न पहिला, उहाँको पालो आउँछ पहिला। तपाईँ
हजुर, मेरो सुनिता जीसी कुँवर हो। म नेपाली जनसम्पर्क समिति भारतदेखि महासमिति सदस्य।
भारतबाट आउनुभयो?
हजुर हजुर।
ए, अनि के देख्नुभयो, के पाउनुभयो? यहाँको माहौल हेर्दा चाहिँ के लागिरहेको छ?
माहौल हेर्दा अहिलेको पार्टीले खोजेको युवा रूपान्तर गर्नुपर्छ, देशले रोजेको।
हुन्छ रूपान्तरण
अब हेरौँ, त्यो त अब यो हलले निर्णय गर्ने हो नि, हामीले रूपान्तर भन्न हलले तयार गर्छ त्यसको लागि।
हलले निर्धारण गर्छ होइन? हलले निर्धारण गर्छ। के नाम यहाँको?
मेरो शान्ति शर्मा, म नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य।
लुम्बिनी प्रदेशबाट आउनुभयो। अनि के भन्नुहुन्छ यो सबै थोक देख्दाखेरि? विशेष महाधिवेशनमा हुनुहुन्छ, ठ्याक्कै पार्टी फुट्छ कि के हुन्छ भन्ने कुराको आशंका पनि बाँकी नै छ, कसरी हेर्नु भएको छ?
धन्यवाद यहाँलाई। यो नेपाली कांग्रेस एउटा विशाल पार्टी हो।
हो,
यो महाधिवेशन प्रतिनिधि भनेको नीति परिवर्तन, नेतृत्व परिवर्तनको लागि महाधिवेशन आवश्यकता हो। भदौ 23-24 को जेनजी आन्दोलन पश्चात नेपाली काङ्ग्रेसले पनि यसलाई युवाको मध्यनजर सोचलाई बुझेर नीति पनि परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, पार्टीलाई आम विशाल सबैलाई समेटेर अगाडि लानुपर्छ, एउटा जेनजीलाई युवालाई पनि समेटेर अनि हाम्रो अभिभावकहरू वृद्धलाई पनि समेटेर सबैलाई समेटेर लानुपर्छ भन्ने उद्देश्यले सबै जुटेको हो। यहाँ फुट्ने भन्ने कुरा हुँदैन, जो जुट्छौँ जुटिन्छ, यहाँ आउन नसक्ने छुट्ने हो, फुट्ने चाहिँ होइन।
छुट्ने हो होइन? छुट्ने हो भन्नुहुन्छ त उहाँ त। के छ, के नाम यहाँको?
हामी चाहिँ अहिले
यहाँलाई म चिन्दछु, राम्रैसँग चिन्दछु। अर्को मिडियामा हुँदा तपाईँको प्रतिक्रिया पनि ल्यायो, जनताले थाहा पाउनु पर्यो। तपाईँको परिचय दिनुहोस्।
म निर्मला छेत्री, म महासमिति सदस्य अर्घाखाँचीबाट। अब अहिलेको आवश्यकता भनेको युवाहरूको साँच्चीकै रूपान्तरणको माग छ। त्यो रूपान्तरणको लागि देशभरिका युवाहरू उभिनु भएको छ र साँच्चीकै एकपटक हामी रूपान्तरित कांग्रेस भएर हेरौँ भनेर हामी पनि उभिएका छौँ र मलाई विश्वास छ जुन अहिले जनताको आशा, जनताका विश्वास र जनताको चाहनालाई हामी पुरा गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी यो दोस्रो महाधिवेशन, दोस्रो विशेष महाधिवेशनमा लागिरहेका छौँ।
के छ यसले नीतिमा मात्र सुधार गर्छ कि नेतृत्व नै परिवर्तन गर्छ? हलले के गर्छ? हलबाट निस्किँदै गर्दा तपाईँहरू नयाँ नीतिको साथमा केही नीतिमा हेरफेर भनौँ न, नयाँ पुरै नयाँ त हुने कुरो भएन, नीतिमा हेरफेरको साथमा निस्किनुहुन्छ मात्रै कि नयाँ नेतृत्वसहित निस्किनुहुन्छ, के हुन्छ?
अब हामी चाहिँ हाम्रो माग भनेको जुन नीति पनि परिवर्तन छ र यो हलभित्र गइसकेपछि त्यो हलको मासलाई नेपाली कांग्रेस भनेको जहिले पनि जनताको भावना बुझेर अगाडि बढ्ने पार्टी हो। त्यसैले गर्दाखेरि त्यो हलमा गइसकेपछि हलको आवाज के आउँछ, त्यो आवाजलाई समेटेर नेपाली कांग्रेस अगाडि बढ्छ भन्ने कुरामा विश्वास छ।
हलले निर्धारण गर्छ।
हलले निर्धारण गर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, अर्को र्याली आएको छ। विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। नेपाली कांग्रेस जिन्दाबाद। के नाम हो यहाँको?
म विष्णु बास्तोला प्रकाश, म पोखराबाट, कास्कीबाट।
कहाँबाट? पोखराबाट।
हजुर, हो, पोखरा टोली हो।
पोखराकै टोली हो यो सबै? ए, व्यापक रूपमा के हुन्छ त, के हुन्छ अब?
अहिले हामी अब यो युग परिवर्तनको लागि नेपाली कांग्रेस पुस्ता हस्तान्तरणमा अघि बढिरहेको छ।
हुन्छ, परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, हुन्छ होइन?
परिवर्तन हुन्छ, हुन सम्भव छ, हुन्छ।
दर्शकबिन, यो र्यालीमा सहभागीहरूका प्रतिक्रिया लिँदैछौँ हामी। हामी थप प्रतिक्रियाहरू जोड्छौँ। पुरै भिडियो फोटो बनाएर टिकटक हो?
हजुर, होइन।
टिकटक होइन, होइन। अनि के छ आशा अपेक्षा?
भिडियो फोटो होइन के।
नाम भनिदिनुहोस्।
मेरो कुमार दाहाल हो, ओखलढुङ्गा घर, ओखलढुङ्गाबाट आएको म।
ओखलढुङ्गाबाट आउनुभयो? अनि
म महाधिवेशन प्रतिनिधि होइन, म वास्तविक परिवर्तनको पक्षमा चाहिँ हो।
के छ आशा अपेक्षा?
आशा र अपेक्षा परिवर्तन हुनुपर्छ, परिवर्तन हुनुपर्छ गाउँमा, नीतिमा पनि नेतृत्वमा पनि दुइटै कुरा परिवर्तन चाहियो।
परिवर्तन हुनुपर्छ। केमा, नीतिमा कि नेतृत्वमा? सबै थोक परिवर्तन चाहियो।
किनकि भोट माग्न जाने अवस्था छैन गाउँमा, त्यस्तो छ।
त्यस्तो छ? नयाँ आउँदा चाहिँ हुन्छ, अवस्था बन्छ?
यी आठ भाइ र शेरबहादुरको नाउँ लिएर गयो भने हामीले कुटाइ खान्छौँ, त्यस कारणले हामी सक्दैनौँ भोट माग्न।
नयाँ आउँदा चाहिँ नि अवस्था बन्छ?
नयाँ आउनुपर्छ, जोसुकै आओस् नयाँ आउनुपर्छ, अवस्था बन्छ, बन्छ।
त्यही त, नयाँ आउँदा अवस्था बन्छ भोट माग्ने? बन्छ? हुन्छ,
नयाँ आउने बित्तिकै अवस्था बन्छ, हामी गाउँमा गएर भोट माग्न सक्छौँ।
हुन्छ, हस् हस्, धन्यवाद, हस्, धन्यवाद। दर्शकबिन, पुरै टिका लाएर आउनु भएको छ। के नाम यहाँको?
यो विशेष कांग्रेसको विशेष महाधिवेशनको लागि हामी आइरहेछौँ।
कहाँबाट आउनु भएको? के नाम?
उदयपुर जिल्ला, म राजकुमार राउत महाधिवेशन प्रतिनिधि।
के छ त आशा अपेक्षा?
आज अब यो विशेष महाधिवेशनमा जे सोचेर जे हल्ला भइरहेछ त्योभन्दा फरक यो 51% पुगेर कार्यसमिति नयाँ बन्छ भन्ने हाम्रो अपेक्षा छ।
नयाँ बन्छ, नयाँ नीति कि नयाँ नेतृत्व?
हो, नीति नेतृत्व दुइटै बन्नु पर्यो, बन्छ, त्यसका लागि हामी आएको।
सबै नयाँ। हस् हस्, धन्यवाद। नमस्कार, के नाम यहाँको?
हजुर नमस्कार, म रामचन्द्र कार्की, मेरो घर ओखलढुङ्गा।
कहाँबाट आउनुभयो? हजुर,
ओखलढुङ्गा। म चाहिँ अहिले नेपाली काङ्ग्रेसको आबद्ध। म चाहिँ महाधिवेशन सहयोगी र महाधिवेशन यो नेपाली कांग्रेस एकदम जमेको पोखरी जस्तो भयो, एकदमै विकृतिहरू वृद्धि भयो।
महाधिवेशन प्रतिनिधि हो।
त्यो कारणले गर्दा हामी चाहिँ सपोर्ट, अब हामी ओखलढुङ्गाका साथीहरू सहित छौँ।
अब चलायमान हुनु पर्यो, चलायमान चाहियो होइन?
हामीले चलायमान हुनु पर्यो, चलायमान चाहियो, बग्नु पर्यो, सरल बग्नु पर्यो।
अब बग्नु पर्यो, नदी बन्नु पर्यो होइन?
हामी 35 सालमा पनि आन्दोलन गरेको, 2035 साल
समुद्र बन्नु पर्यो, परिवर्तन समुद्र बन्नु पर्यो, नदीमा नदी मात्रै त भएन नि त।
के गर्नु पर्यो? समुद्र बन्नु पर्यो। होइन होइन, उहाँले जमेको छ भन्नुभयो, बग्नु पर्यो भनेको।
35 सालमा नै हामीले आन्दोलन गऱ्यौँ। बग्नु पर्यो, तपाईँले एकदम सही भन्नुभयो।
अनि आशा अपेक्षा के छ यो विशेष महाधिवेशनबाट?
विशेष हाम्रो नीति नै हामी एकदम नेपाली काङ्ग्रेसको नीति यस्तो भयो, कहिले कोसँग मिल्ने कहिले कोसँग, हामी चाहिँ कस्तो भने आलु जस्तो भयो, यो सागमा नि हाल्ने केमा निकाल्ने।
जहाँ नि फिट हुने, जता नि फिट हुने
हामीलाई चाहिँ एकचोटि माओवादीलाई भोट हाल्नु भन्ने होइन।
हो।
अब अहिले सुन्दैछौँ एमालेसँग सहकार्य गर्ने। हामीले ओखलढुङ्गामा पहिला पनि त्यसै गरी आँसु पिएका छौँ होइन। हामीले चाहिँ जसले हामीलाई दुःख दियो त्यसैलाई हामीले उ गर्नु पऱ्यो होइन। त्यस कारणले हामी कांग्रेस एकदम के भन्छ त्यसलाई भित्रभित्रै रोएर बसेका छौँ हामी।
भनेको आत्मविश्वासका साथ हामी एक्लै सक्छौँ भन्ने चाहिँ नि त्यो त्यसरी आउनु पर्यो होइन?
हस् हस्, आत्मविश्वास त हामी एकताबद्ध जानु पऱ्यो। हामी कसैलाई तल उच निच गर्ने होइन। धन्यवाद है।
दर्शक।